ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2080 साल। सबैभन्दा पहिला यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र म यदि नयाँ सालको तपाईँलाई शुभकामना पनि म टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता र कुलपितृहरू थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको ताकेको पुगोस्। र दर्शकबिनहरू, यदि तपाईँ घर किन्दै हुनुहुन्छ र घर बनाउँदै हुनुहुन्छ भने यी 26 कुरामा तपाईले ध्यान दिनुहोस्। तपाईका कुलपितृहरू प्रसन्न हुनेछन्, खुसी हुनेछन्, धनको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, तपाईको भाग्य चम्कनेछ, तपाईलाई रातारात तपाई करोडपति बन्न सक्नुहुन्छ। यदि तपाईले घर बनाउँदा या घर किन्दा जस तपाईले यी 26 वटा कुरालाई विशेष रूपमा ध्यान दिनुभयो भने तपाईको जीवन परिवर्तन हुनेछ, तपाई रातारात धनी बन्नुहुनेछ, त्यहाँ लक्ष्मीले वास गर्नुहुनेछ, प्रेत दोषहरू लाग्ने छैन, कुल दोष लाग्ने छैन, ग्रहण दोषहरू लाग्ने छैन, जीवनमा उन्नति प्रगति घरका मूल व्यक्तिदेखि लिएर बच्चा बाल बच्चादेखि लिएर त्यहाँका घरका गृहिणीहरूदेखि लिएर घरका सदस्यदेखि लिएर उनीहरूले निकै प्रभावित अति निकै प्रगति गर्नेछन्, जीवनमा उन्नति प्रगति गर्नेछन्। र आज म यसै कारणले गर्दाखेरि यो निकै महत्त्वपूर्ण विषयहरू यहाँहरूका बीचमा म लिएर उपस्थित भएको छु, जुन हामीले घर बनाउँदा या घर किन्दा निकै ध्यान दिनुपर्ने यी 26 वटा कुरा जुन तपाईँको जीवन बदल्न सक्छ, तपाईँलाई करोडपति बनाउन सक्छ, अरबपति बनाउन सक्छ, यी कुराहरूको विशेष ध्यान दिनुहोला। र दर्शकबिनहरू, यदि तपाईँ नयाँ घर बनाउन जाँदै हुनुहुन्छ या नयाँ घर किन्न जाँदै हुनुहुन्छ या नयाँ घर किन्ने सोचमा हुनुहुन्छ भने वास्तु एवं ज्योतिष शास्त्र अनुसार र वास्तुशास्त्र अनुसार केही टिप्सलाई ध्यान राखेर अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ घरमा तपाईँको खुसी साथ बस्नको लागि त्यहाँ गएर नराम्रो नहोस्, सुख शान्ति समृद्धि प्राप्तका लागि, धनधान्यका लागि त्यहाँ बसेपछि सबैले प्रगति गरून् भनेर लागि आउनुहोस्। म यस्ता तपाईँलाई 26 वटा महत्त्वपूर्णको कुराको बारेमा जानकारी दिन्छु। त सबैभन्दा पहिला तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस् र नयाँ नयाँ यस्तै भिडियोहरू हेर्नको लागि वास्तु सपना आदि यस्तै नयाँ नयाँ जानकारीका लागि पनि यो भिडियोहरूलाई तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू दैनिक रूपमा लिएर दैनिक रूपमा म उपस्थित हुने गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्छु। 33 कोटी देवताहरूले पनि तपाईँलाई रक्षा गरून्। आउनुहोस्, सबैभन्दा एक नम्बरमा यदि तपाईँले कुनै पनि प्लाट एवं घर एवं घडेरी, सबैभन्दा पहिला त घडेरीको कुरा गरौँ। यदि घडेरी किन्दै हुनुहुन्छ भने एक नम्बरमा त्यो घडेरी चाहिँ तपाईँको वर्गाकार छ भने अगाडि ठाउँ छोडेर घर पछाडि निर्माण गर्नुपर्छ र घरको अगाडिपट्टि अलिकति स्पेसहरू जग्गाहरू राख्नुपर्छ। सबैभन्दा पहिला घर बनाउने सोचमा हुनुहुन्छ र घडेरी तपाईँको लागि यदि वर्गाकारको छ भने अगाडि ठाउँ छोडेर अलिकति घर पछाडिपट्टि लगेर बनाउनाले त्यो घरमा सुख शान्ति समृद्धि र वास्तुको दोष नलाग्ने मानिएको छ। यदि तपाईँको घरको घडेरी आयतकारमा छ भने त्यसको अगाडि घर बनाउनुपर्छ र पछाडि अलिकति जग्गा छोड्नुपर्छ, थोरै अगाडि पनि छोड्नुपर्छ र पछाडि पनि वास्तुशास्त्र अनुसार अलिकति जग्गा छोड्नुपर्छ र घर बनाउनुपर्छ। तपाईसँग यदि टाइपरिङ प्लान्टहरू जस्तै छ भने टाइप रिङ प्लान्टहरू जस्तो घडेरीहरू छ भनेदेखि यसमा चाहिँ तपाईँले त्यसमा आयतकार घडेरी छ भने जस्तै दुवै घर तपाईँले एउटै हुन्छ है, त्यसमा चाहिँ अगाडि पछाडि जग्गा छोडेर पछाडि दुवै कुनामा उज्यालो हुने गरी बत्ती राख्नु पर्दछ। त्यसरी घर बनाउँदाखेरि निकै शुभ मान्ने गरिन्छ। र यदि तपाईँको घरको पछाडि पहाडहरू या ठुलो रुखहरू छ, तपाईँको लागि त्यो घडेरीको पछाडिपट्टि ठुलो रुखहरू छ या घरको पछाडिपट्टि ठुलो रुख छ या कुनै पहाडहरू छ भने, भवन आदि छन् भने राम्रो छ भनेदेखि अब त्यसमा चाहिँ तपाईँलाई सुरक्षा दिन्छ, किनकि त्यसले चाहिँ त्यो घरको पछाडि त्यस्ता रुखहरू हुनु भनेको नराम्रो मानिँदैन, राम्रै मानिन्छ, त्यसले सुरक्षा गर्छ भनेर शास्त्रमा वास्तुशास्त्रमा भनिएको छ। अर्को कुरा, मुख्य ढोकाको तिर तपाईँले कुनै पनि सिँढी हुनु हुँदैन। जुन तपाईँको मेन प्रवेश गर्ने ढोकाहरू, मुख्य ढोकाहरू छन्, यसमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले कुनै पनि सिँढी हुनु हुँदैन, कुनै खड्केरा हुनु हुँदैन। ड्राइङ रुम कोठा सधैँ उत्तर दिशामा हुनुपर्छ। जो ड्राइङ रुम जो बैठक कोठा हो त्यो चाहिँ सधैँ उत्तर दिशामा हुनुपर्छ। साथै दक्षिण र पश्चिममा पर्खालहरू या फर्निचर राख्न सकिन्छ त्यसमा। र यसको मतलब तपाईले उत्तर या पूर्व दिशा फर्केर बस्नुहुन्छ भने जुन स्वास्थ्य र दिमागका लागि निकै प्रभावकारी, निकै शुभ मान्ने गरिन्छ, यो निकै राम्रो पनि मान्ने गरिन्छ। र हामीले त्यो वास्तुशास्त्र अनुसार हामीले बुझ्नै पर्ने कुराहरू तपाईले यस अनुसार हामीले जुन वास्तुशास्त्र अनुसार दक्षिणमुखी घर कहिल्यै पनि लिनु हुँदैन। कुनै पनि व्यक्तिले दक्षिणमुख गरेको घरहरू कहिले पनि जीवनमा लिनु हुँदैन। यदि तपाईले यसलाई लिनुभएको छ भने यदि त्यस्तो घरमा चाहिँ पितृदोष लाग्ने गर्दछ भनेर भनिन्छ। दक्षिण ढोकालाई हामीले उत्तर या पूर्वमा परिवर्तन गर्न सकिन्छ भने धेरै राम्रो। यदि तपाईको पूर्व दक्षिण दिशामा त्यस्तो छ भनेदेखि हामीले यसलाई चाहिँ यदि पूर्वमा या उत्तरमा परिवर्तन गर्न सकियो, त्यो उत्तर र पूर्वबाट हामीले ढोका निकाल्न सकियो भने राम्रो। दक्षिणमुखी ढोकालाई दक्षिण फर्केको घरलाई त्यति शुभ मानिँदैन। तपाईलाई तुरुन्त त्यसको चाहिँ यदि परिवर्तन गर्नुभयो, घरमा कुनै व्यक्तिको परिवर्तन भएको छैन, भाग्यमा अवरोध आइरहेको छ भने त्यो परिवर्तन गर्नुभयो भने निकै भाग्य चम्केर जान्छ। धेरै मानिसहरू अब तपाईको लागि मानिसहरू गाईमुखी घर राम्रो मान्ने गर्छन्, सिंहमुखी घर अशुभ मान्ने गर्छन्। गाईमुखी घर निकै शुभ मान्ने गर्छन् भने त्यो पछाडि फुकेको अगाडि सुकेको, र यसै कारणले गर्दा सिंहमुखी पनि तपाईको लागि अगाडि निकै फुकेको हुन्छ, पछाडि अलिकति सुकेको हुन्छ सिंहको, र घरलाई अशुभ मान्छन्। र शेरमुखी पसल राम्रो मानिन्छ गाईमुखी भन्दा। र यसै कारणले गर्दाखेरि यहाँ शास्त्रमा के भनेको छ भने, तर हामी यहाँ म तपाईलाई के भन्न चाहन्छु भनेदेखि यदि तपाई गोमुखी घर किन्दै हुनुहुन्छ भने, बनाउनुहुन्छ भने घर धनीले आफ्नो कुण्डली अवश्य हेर्नुपर्छ। उसको कुण्डली हेरेर, किनकि गोमुखी घर तपाईको लागि राम्रो छ छैन, कस्तो छ तपाईको लागि यो जान्न अति आवश्यकता छ। यस कारणले गर्दाखेरि यो कुरामा निकै फलो गर्नुपर्ने हुन्छ। घरको दायाँ बायाँ पछाडि सडक छ भने त्यसलाई बन्द गर्नु हुँदैन, किनकि तपाईको घरको दायाँ या बायाँ पछाडि सडक छ भने त्यसलाई बन्द गर्नु हुँदैन र खेतीपाती वा बागवानी पनि हुनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। सडकमा कुनै पनि प्रकारको अवरोध राख्दा बालबालिकाको भविष्यलाई र जीवनलाई अवरोधहरू हुने गर्छ र हाम्रो प्रगतिहरू रोकिन्छ भनेर नराम्रो असर गर्ने गर्छ। कुनै पनि कारणले सडक बन्द गर्नु परेमा लगभग तपाईले वर्षमा किलो या उधार पानीको खोलाहरू खसाल्नुपर्छ भनेर भनिएको छ। जस्तै तपाईको लागि त्यो कुनै पनि कारणले सडक बन्द गर्नु परेमा तपाईले त्यहाँ चाहिँ केही न केही कुलो या कुनै पानी खसाल्ने चिज राख्नुपर्छ अगाडिपट्टि भनिएको छ। अब अर्को कुरा यस वास्तुशास्त्र अनुसार तीन तर्फबाट खुलेको नोकल वा घर पनि राम्रो होइन भनेको छ, किनकि त्यसमा पनि विभिन्न दोषहरू लाग्ने गर्छन्। घरमा बस्ने मानिसको धनहानि हुनु, परिवारमा असन्तुष्टि हुनु, सङ्कट आउनु, बिग्रे काम बिग्रनु, मन बिग्रनु, सन्तानले दुख भोग्नु, यस्ता कारणहरू थुप्रै हुने गर्छन्। अर्को कुरा वास्तुशास्त्र अनुसार चर्पी जुन टोयलेट हो, यो अब हामीले बनाउँदाखेरि त्यसमा चाहिँ राहु र केतुको वास हुन्छ, त्यसैले यसलाई वास्तु अनुसार बनाउनुपर्छ। घरमा एक कुरा निकै महत्त्वपूर्ण विषय हो र एकदमै सफा राख्नुपर्छ। शौचालय वा बाथरुम सँगसँगै हुनु हुँदैन। तपाईँको नुहाउने स्नान गर्ने ठाउँ र अर्को टोयलेट बस्ने ठाउँ सँगसँगै भयो भने राहु र चन्द्रको दोष एवं चन्द्रग्रहणको दोष लाग्छ, जसले गर्दा तपाईँको स्किन प्रब्लमहरू, छालाको समस्याहरू अनि तपाईँको लागि डिप्रेसनको समस्याहरू, प्रेत दोषहरू निकै लाग्ने गर्दछ र निकै अप्ठ्यारा परिस्थितिहरू जीवनमा सञ्चालित हुने गर्दछन्। यसै गरी अर्को कुरा तपाईँको वास्तुशास्त्रमा के भनेको छ भने सिँढीमा पनि राहुको वास हुन्छ, जुन खड्किन हामी चढिराख्छौँ घरभित्र, त्यसमा पनि राहुको वास हुन्छ र यो सिँढी सही दिशाले यदि सही तरिकाले बनाइएन भने चढ्ने व्यक्ति, ओर्लने व्यक्ति दिनरात प्रगति गर्नमा सक्दैन, उसको प्रगतिमा बाधाहरू र अवरोधहरू जब काममा जान्छ उसलाई निकै बाधा अवरोधहरू आउँछन् र पतङ्गी बराबर हुनुपर्छ र चरणको सङ्ख्या सधैँ अजीब हुनुपर्छ या डिफरेन्ट हुनुपर्छ भनेर पनि भनिएको छ। र थुप्रै समस्या जीवनमा सामना गर्नुपर्ने हुन्छ। तीन प्रकारका घर राम्रो हुँदैनन् भनिएको छ, जसलाई शनि राहु केतुको घर कहिले पनि लिनु हुँदैन। अब यो शनि राहु केतु कसरी यहाँ परेको छ परेको छैन भन्न अब जान्नको लागि तपाईले कुनै गुरु ज्योतिषहरूको सल्लाह सुझाव लिन सक्नुहुन्छ। यो घरमा राहु केतुको दोष लागेको छ छैन, राहु केतुको ऊ परेको छ छैन भन्ने कुराहरूमा तपाईले त्यसमा चाहिँ विशेष रूपमा ज्योतिष गुरुहरूको सल्लाह लिन सक्नुहुन्छ। आर्थिक जुन घरमा वरिपरिको केकर एवं आँपको एवं खजुरको रुखहरू छन् भने यदि घरभित्र तहखानेहरू छन्, पछाडि पर्खल छ भने कच्चा एउटा काँचो पक्का छैन भने त्यहाँ घरमा शनिको शनिको लागि अशुभ मान्ने गरिन्छ। घरको सुनसान क्षेत्र छ भने भित्रबाट डरलाग्दो देखिन्छ वा घरको वरिपरि मासु वा मदिरा पसलहरू छन् भने वरिपरि बबुल अनि क्याक्सटहरू जस्तै रङ्गिन सालाहरू जस्ता अनि यस्तै गरी विभिन्न क्याट्सरका काँडा भएका रुखहरू छन्, बिरुवाहरू रोपेका छन् भने पनि त्यहाँ खराब राहुको घर हो। र यसैले हामीले यो पनि चिन्न सकिन्छ। कसैको घरको नजिक नजिकै यदि तपाईँको मासु पसल अब कुखुरा काट्ने, कुखुरा पाल्ने, सुँगुर पाल्ने, यसै गरी तपाईँका लागि त्यहाँ विभिन्न नैतिक अनैतिक कार्यहरू गर्ने यस्तो ठाउँ चाहिँ त्यो राहुको वास भएको मान्ने गरिन्छ। यसकारणले त्यो अति अशुभ मानिन्छ भनेदेखि त्यो राम्रो मानिँदैन। यसै समग्रमा अर्को कुरा यसै गरी कुना अब घरका धेरै कुनामा अब त्यसै गरी कुनाहरूमा पनि घर केतुको प्रभाव हुने नराम्रो मान्ने गरिन्छ। अब घरको तपाईको लागि तिनतर्फ घर खुल्ला छ भने त्यसमा चाहिँ तर्फ खुल्ला छ भने एकतर्फ साथीको घर वा तिनतर्फ घर नै खुल्ला छ भनेदेखि तपाईको तिनैतर्फबाट खुल्ला छ भने त्यो त्रिकोण बनेको छ भने त्यस्तो घरमा पनि के हुन्छ भन्दा केतुको दोष लाग्छ। घरमा पुरुष सन्तान केटाकेटी नाता नातिनाहरूलाई चाहिँ यो एकदमै नराम्रो प्रभाव पर्न सक्छ। वास्तुशास्त्र अनुसार जम्मा 3 जना मात्र हुनेछन् यो घरमा। बालबालिकासँग सम्भावित झ्याल ढोका खराब, हावा अचानक धोका हुने, खतरा हुने आदि भय, नेगेटिभ एनर्जीहरू, भूत प्रेतहरू छन्। यस्तो कारणले गर्दाखेरि त्यो विभिन्न घरका परिवारलाई निकै गाह्रो हुन्छ र घरको वरिपरि इमलीको, तिलको एवं बोट केराको रुख हुन सक्छ र यस कारणले गर्दाखेरि यो कुरामा हामीले निकै फल दिनुपर्छ, विशेष विचार गर्नुपर्छ। यो ज्योतिषशास्त्र वास्तुशास्त्रसँग हामीले निकै फलो गरेर अगाडि बढ्नुपर्छ। यदि तपाईको जन्मपत्रको तेस्रो घरमा केतु छ भने, पराक्रम भावमा गएर यदि केतु बसेको छ भने, तपाईको कुनै पनि व्यक्तिको कुण्डलीमा यदि केतु छ भने दक्षिणमुखी घरमा बस्नु हुँदैन भनेको छ। यदि यो रह्यो भने बर्बाद हुन्छ त्यो घरमा, उसलाई कहिले पनि प्रगति गर्न सक्दैन, उसको अकालमा मृत्यु पनि हुन सक्छ भनेर भनिएको छ। एकैपट्टि भवन निर्माण सुरु गर्नु भएछ भने अब एकै पटकमा तपाईँले जस्तै एक पटकमा भवन निर्माण सुरु भएपछि यसलाई बिचमा नरोक्नुहोस्, किनकि यदि तपाईँले अब भवन सुरु गर्नुभयो, घर बनाउन सुरु गर्नुभयो, घर बनाउँदा बनाउँदै बिचमा रोकेर फेरि नबनाउनुहोस्, किनकि लगातार बनाएर मात्रै त्यसलाई एन्ड गर्नुहोस्। त्यो बिचमा चाहिँ त रोकियो भने त्यो राहु अपूर्ण घर बास गर्छ, राहुले अपूर्ण घरमा बास गर्छ, त्यस्तो घरमा राहुको दोष लाग्ने गर्छ। निकै त्यो तुरुन्तै घर बनाएको केही समयपछि कुनै न कुनै मुख्य व्यक्तिको मृत्यु हुन जान्छ भनेर शास्त्रमा बताइएको छ। यो कुरालाई निकै फलो गरेर अगाडि बढ्नुहोला। मैले यो एकदमै महत्त्वपूर्ण विषय तपाईँको बिचमा राखेको छु। अर्को कुरा, घरको अब जसको घर राहुको घर हो, जसलाई भित्रबाट धेरै डरलाग्दो भावना हुन्छ र धेरै दिनदेखि खाली रहेको डरलाग्दो घर राहुको प्रभाव परेको पनि हुनसक्छ र घर पनि हुनसक्छ। किनकि धेरै दिनसम्म घर खाली भयो, तपाईँको घरमा कोही बसेन, बसोबास गरेर निकै समयसम्म घर खाली रह्यो भने त्यहाँ राहुको वास हुने गर्छ, निकै प्रभावित दोषहरू लाग्ने गर्छन्, प्रेत दोषहरू सम्झनुहोस्, भूत प्रेत दोषहरू सम्झनुहोस्। अर्को कुरा, शनि आठौँ घरमा छ भने आफ्नो घर बनाउने सोच्नु अघि आफ्नो राशिफल एवं आफ्नो जन्मकुण्डली, जन्मपत्रिका तपाईँले अवश्य हेर्नुपर्ने हुन्छ। घरमा तनखाहरू जस्तै अब ती विभिन्न झ्याल ढोकाहरूदेखि लिएर त्यसलाई शनिको घर मान्ने गरिन्छ। हामीले फलामको कुरालाई लिएर यसैको लागि हामीले अब राम्रो नराम्रो भनेर कुनै राम्रो एउटा योग्य गुरुजनहरूको जो तपाईँले सल्लाह सुझाव लिएर मात्रै घर बनाउनुहोस्। अर्को कुरा, 8 कुना भएको घरले लामो रोग, समस्या, मृत्युलाई जनाउँछ। 8 कुना भएको घर, 8 कुना भएको घरले रोग, समस्या, मृत्युलाई निम्ताउने गर्छ। शनि आठौँ घरको घरमा हुनेको सङ्केत हो र यदि 18 कुना घर छन् भने पैसा घाटा, विवाह हुने छैन, विवाहमा समस्या, विवाह भयो भने विधवा विधुर हुने योग बन्छ। यसै गरी 3 13 कुना भएको घरले या घडेरीले भएको छ भने फोहोरलाई जनाउँछ। पाँचवटा कुना भएको घरले बच्चाको बर्बादी गर्छ, बच्चाको हानि गर्छ भनिएको छ। यो ध्रुव सत्य हो र यी कुरामा निकै फलो गरेर अगाडि बढ्नुहोस्। त्यसपछि यदि 17वटा कुना हुनेछन् भने घरमा तिनतर्फ खुल्ला वा तिनतर्फ खुल्ला हुनेछ भने त्यस्तो अवस्थामा एकतर्फ सयत्री घर वा घर नै तिनैतर्फ खुल्ला छ भने यस्तो घर केतुको घर हुने गर्दछ, जुन घटना, दुर्घटना, अचानक एक्सिडेन्ट, मृत्यु, विभिन्न धोकाको समस्याहरू जीवनमा बेर्नुपर्छ। यदि कुण्डलीमा 12 आठौँ घरमा 12 एवं व्यसमा र अष्टम स्थानमा यदि तपाईको कुण्डलीमा घरमा राहु रहेको छ भने घर बनाउँदा घरको छतमा कुनै न किसिमको भण्डार ठाउँ नबनाउनु होला। जस्तै भण्डार भनेको किचनहरू, त्यस्तै खाना राख्ने ठाउँहरू, भण्डारहरू कुनै पनि नबनाउनु। छतमा फोहोर, कोइला, कागज आदि राख्ने ठाउँ नबनाउनुहोस् बरु।
त्यो चाहिँ बरु तपाईँको लागि कोइलाहरू त्यस्तो राख्ने ठाउँ बनाउन सकिन्छ भनेको छ। यदि घरको छतमा तन्दुर राखिएको छ भने राहु जहाँ भए पनि कुण्डलीको 12औं घरमा छ भनेदेखि दक्षिण दिशामा शौचालय गर्दा तपाईँको लागि छैटौं घरमा राहु तपाईँको स्थापना हुन्छ। यसले गर्दा कुण्डलीमा राहुको अशुभ परिणाम नष्ट गर्दछ। यो कुरा चाहिँ हामीले निकै फलो गर्न सकिन्छ। अर्को कुरा, जसको कुण्डलीमा सूर्य उच्च छ उसले पूर्वमुखी ढोका भएको घरमा बस्नुपर्छ। जसको सूर्य उच्च छ, सूर्य उच्च हुने व्यक्तिहरूले जहिले पनि पूर्व दिशामा बस्नुपर्छ। शनि उच्च छ भने पश्चिममुखी ढोकामा बस्नेले शुभ फलको प्राप्ति गर्छ। यसै गरी कुण्डलीमा अन्य ग्रहहरू जाँच गरेपछि मात्र दिशा चयन गर्न सकिन्छ। त्यो त ग्रहको अनुसार मात्र यो तपाईँ कुन ढोकामा कुन दिशामा तपाईँ प्रवेश गर्ने भनेर। यदि जन्मपत्रिकाको अनुसार घरको नम्बर 1मा चाहिँ यदि जन्मपत्रिकामा यदि हेर्ने हो भने तपाईँको जन्मपत्रिकाको घर नम्बर 1मा शनि छ भने घर नम्बर 6, 7, 10मा एक अर्कासँग नबनेका र एक अर्कालाई दूषित गर्ने कुनै न कुनै ग्रह छन् भनेदेखि 8 पनि हुनेछ र दूषित वा व्यक्ति कर्मद्वारा दूषित भएको हुनसक्छ, हुनुपर्छ। 6, 7, 10 घरमा यदि छ भने, यदि बसेको या नबसेका भए पनि एकअर्कालाई दूषित गरेको छ भने घर बनायो भने त्यहाँ विभिन्न कारणहरू आउन सक्छन् भनेको छ। यदि कुण्डलीको तपाईँको घरको नम्बर 2मा जहाँ शनि विराजमान छन् भने कुण्डली शुक्र र मङ्गल शुभ रहेका छन् भने आफ्नो घर बनाउँदा जस्तोसुकै हस्तक्षेप गर्नु हुँदैन, कुनै पनि कारण हस्तक्षेप गर्नु हुँदैन, तब मात्र फलदायक हुन्छ, नत्र घर बनाउने तपाईँलाई समस्या हुन्छ भनेको छ। अर्को कुरा, तपाईँको तेस्रो घरमा शनि छ भने यसमा के हुन्छ भने तर तपाईँका दुईवटा कुकुर पाल्नुपर्छ भनेको छ, नत्र घरमा गरिबीको कारण हुन्छ, कुकुर भुकाइरहिरहन्छ भनेको छ। अब अर्को कुरा चाहिँ तपाईँको कुण्डलीमा चौथो घरमा शनि भयो भने व्यक्तिले नयाँ घर बनाउन थाल्यो भने हजुरबा या परिवारको या ससुरा या परिवारका हजुरबा हजुरआमा या कुनै बुढी आमाको नराम्रो प्रभाव पर्न सक्छ, उनीहरूलाई केही नष्ट हुन सक्छ, हानि हुन सक्छ भनेको छ। 6 नम्बरमा यदि विशेष रूपमा तपाईँको छ भने शनि 39 वर्षमा घर नबनाउनु होला या बनाउनुहोस्, नत्र कोटी कुनै पनि कन्याको आफन्तको नराम्रो असर पर्न सक्छ भनेको छ। अर्को कुरा चाहिँ शनि 7औं नम्बरमा छन् भने जातकले या कुनै जातिकाले आफ्नो घर बनाउनु हुँदैन भनेको छ, किनकि सधैँ तयार घर किन्नुपर्छ, आफूले आफूले स्वयंले घर निर्माण गर्नु हुँदैन, त्यो व्यक्तिले घर किन्नुपर्छ। शनि तपाईँको 8औं नम्बरमा छन् भने शुक्र मङ्गल पनि भ्रष्ट भइरहेका छन् भने व्यक्तिले घर बनाउनु पर्दछ, आफ्नो नामबाट घर बनाउनु हुँदैन, तर बनिरहेको छ भने त्यस घरमा गएर पनि हेर्नु हुँदैन भनेको छ, अन्यथा विनाश सुरु हुन्छ भनेको छ। यसै गरी जन्मपत्रिकामा घरमा तपाईँको नवौं घरमा शनि रहेका छन् भने नवौं घरमा शनि रहेका छन् भने घर बनाउँदा तपाईँको लागि कुनै महिला गर्भवती भएमा आफ्नो कमाइले घर बनाउनु हुँदैन, यसको अगाडि र पछाडि बनाउन सकिन्छ। तर त्यसै गरी घरमा अब चाहिँ अर्को कुरा, शनि घर नम्बर 10मा भएछ भने व्यक्तिले आफ्नो कमाइबाट घर बनाउनु हुँदैन। यदि उसले यो नियम पालना गर्यो भने उसको सम्पत्ति सधैँभरि रहिरहन्छ भनिएको छ। यदि शनि 11औं घरमा छन् भनेदेखि उस व्यक्तिले दक्षिण दिशामा घर आदि बनाउनु हुँदैन, मदिरा आदि सेवन गर्नु हुँदैन र स्वास्थ्यको ग्यारेन्टी पनि हुँदैन। घर बनाउन चाहेको भए 55 वर्ष पुगेपछि मात्रै बनाउनुहोस्। त्यसै गरी यदि शनि तपाईँको घर नम्बर 12मा हुनुहुन्छ भनेदेखि यसले चाहिँ जसरी पनि त्यसलाई बनाउन सकिन्छ भनेको छ, यसलाई नरोक्नुहोस् भनेको छ। मन तपाईको लागि जुन कार्य गर्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ भनेको छ। अब 26 नम्बरको कुरालाई मैले तपाईलाई यदि घरको छानामा कुनै प्रकारको बत्तीको बक्सहरू हुनु हुँदैन, जसले आजकल मानिसहरू घरको छतमा दुई दुईवटा तपाईको एक भागमा उज्यालो अर्को जग्गामा खाली छाड्छन् र यी कुराहरूले पनि प्रभाव पार्ने गर्छ। घरमा हावाको चाप सधैँ रहिरहन्छ, जसले स्वास्थ्यलाई दिमागलाई नराम्रो प्रभाव पार्न सक्छ अनि तपाईको जोगिनुपर्छ भनेको छ। घर निर्माण गर्दा, छाना निर्माण गर्दा डिजाइनिङको एकदमै ध्यान दिनुपर्ने हुन्छ र नत्र डिप्रेसन, स्वास्थ्य सम्बन्धी समस्याहरू, घरको छाना उचाइ पनि हामीले वास्तु अनुसार हुनुपर्छ भनेर विभिन्न कुराहरू जानकारी गरेको छ। अब जस्तै हामीले सेफ्टी टोयलेटहरू लिएर, देखुन्डा लिएर अन्य चिजहरू हामीले विचार गर्नुपर्ने हुन्छ। यी कुराहरूमा हामीले निकै फलो गर्नुपर्छ। दर्शकबिनहरू, यो निकै महत्त्वपूर्ण विषय थियो। जति पनि दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्थ्यो सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र म फेरि विशेष रूपमा अर्को भिडियोमा उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। राधे राधे, जय माताजी।